राम्री हुनुहुन्छ होइन, मभन्दा धेरै राम्रो हुनुहुन्छ होइन। किनभने अब जस्तै अघि भन्नुभएको थियो कि अब तपाईँ भर्खर हुनुहुन्छ, बिहे गर्नु सक्नुहुन्छ, उहाँ पनि के गर्नु छ, उहाँलाई नै अझै पनि धेरैजना विवाह गर्न आउनु सक्नुहुन्छ होइन। तर त्यो होइन रहेछ, उहाँले पनि एउटा दुइटा बच्चालाई च्यापेर चाहिँ आफ्नो जिन्दगी मैले आफ्नो बच्चाको लागि गर्नुपर्छ भन्ने जुन कुरा उहाँले भन्नुभयो, आज मलाई पनि त्यही लागिरहेको छ कि म मेरो लागि होइन, म मेरो बच्चाको लागि गर्नेछु होइन। त्यही भएर म गजेन्द्र सर साथसाथै र उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई आज अर्को एउटा ज्ञान पाएँ होइन, शिक्षा पाएँ भनौँ न। त्यही भएर दिदी र गजेन्द्र सर तपाईँलाई धेरै धेरै thank you so much होइन।
किन पो?
नै हजुरले गरेर आज यो ठाउँमा पुगेँ र स्पेसली गरेर उहाँलाई मैले भेट्न पाएँ, आज यो मेगा मिडियामा म आउन पाएँ होइन।
मैले कहाँ दिएँ?
किनभने तपाईँले एउटा फोटो नखिच्नु भएको भए सायद म यो ठाउँमा पक्कै नै आउने थिइनँ नि त होइन। त्यो हो नि त मेन कुरा। तपाईँले मेरो फिलिङ्स बुझ्नुभयो, मेरो सपोज मेरो छोरीलाई देखेर तपाईँले चाहिँ एउटा व्यथा होइन पीडा देख्नुभयो, त्यो एउटा फोटो लिनुभयो भने न त तपाईँलाई भाइरल हुन्छ भने अब हुन त सायद मभन्दा अगाडि तपाईँले धेरै त्यही भएर thank you so much.
You are right.
र दर्शकबिनलाई पनि भन्छु, नारीले जे पनि गर्न सक्छ, नारीले घर बनाउन सक्छ भने बिगार्न पनि सक्छ होइन, धेरै कुराहरू छ नारीहरूमा हरेक कुरा। तर नारीले चाहिँ जस 100%मा 75% नारीहरू चाहिँ धेरै राम्राहरू हुन्छन्, किनभने उनीहरूले चाहिँ सकेसम्म आफ्नो इज्जत र आफ्नो दुःख व्यथा चाहिँ बाहिर पोखाउन चाहँदैनन्, किनभने उनीहरू निको पार्न चाहन्छ त्यो घाउ, किनकि त्यो घाउलाई फेरि कोटाएर चाहिँ बारम्बार चाहिँ त्यसलाई चोट दिन चाहिँ नचाहने कारण मेरो पनि त्यही व्यथा थियो होइन। तर पनि अब उक्लियो, सबै कुराहरू निस्कियो। जस्तै उहाँले पनि लुकाउनु भएको थियो, भन्नुभएको थियो होइन, म विगतको कुरामा जान चाहनु नभएको थियो, त्यस्तै गरेर म पनि चाहन नचाहन्थेँ। अब नचाहँदा नचाहँदा तर कहिलेकाहीँ निस्किँदो रहेछ विगतका कुराहरू होइन। त्यो विगतका कुराहरूले मान्छेलाई धेरै कुराको असर पनि पुऱ्याएको थियो, मलाई पनि पुऱ्यायो होइन। तर मैले सहन सकेँ, किनभने गजेन्द्र सरले मलाई धेरै हौसला दिनुभयो। धेरैजनाले चाहिँ कसको चाहिँ विगत हुँदैन, सबैको विगत हुन्छ, त्यसलाई अब लिएर आफ्नो जिन्दगी अघि लाने होइन कि त्यसलाई चाहिँ अब कसरी मेटाएर चाहिँ आफ्नो जिन्दगी अघि लाने भनेर जुन शिक्षाहरू चाहिँ मलाई धेरैजनाले दिनुभयो। र आज त्यही कुरालाई लिएर चाहिँ मैले आफ्नो जिन्दगी एकदम भनौँ न हाँसी हाँसी लगिरहेको छु। भित्र जति नै पीडा भए पनि तर आफ्नो बच्चाको मुख हेरेर चाहिँ मैले जिन्दगी जिउनुपर्छ, मेरो बच्चाको लागि भनेर म जिउनुपर्छ भनेर चाहिँ आज मैले आँट गरेँ, अझ आँट गर्नेछु। र त्यही भएर सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अझ नै यसरी माया गरिदिनु, सपोर्ट गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु यो भिडियोलाई होइन। जति तपाईँहरूको सेयर र लाइकले गर्दा नै हामीभन्दा तल तल जुन भनौँ धेरै, हामीभन्दा त अझ कति धेरै मान्छेहरूको अवस्था कमजोरी छ होइन। कसैको अब हात खुट्टा हुँदैन, उहाँहरूलाई काम गरी खान कति मुस्किल छ र कसैले उपचार गरेर चाहिँ उपचार गर्ने पैसा हुँदैन, उहाँहरू बिजोगले हस्पिटलमा बसिरहनु भएको छ। त्यस्तोको लागि चाहिँ सहयोग गर्न चाहिँ हामीले अब भनौँ न यस्तै कार्यक्रम गरेर चाहिँ उहाँहरूलाई राम्रो हुन्छ भने चाहिँ अवश्य नै उहाँहरूलाई चाहिँ धन्यवाद दिन्छु।
ओके, तिनजना हामीलाई समय दिनुभयो, गजेन्द्र राज नेम्वाङ सर, त्यसै गरी सृष्टि तामाङ, दुवैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। र अन्तिममा सबैजना एकदमै भावुक हुनुभएको छ, तसर्थ गजेन्द्र सरको एउटा हाँसो एकदम लास्ट।
तपाईँको एउटा इन्टरभ्यू लिन्छु।
ओके।